भरत ठकुरी दर्शन। अनि म कर्णालीदेखि आएको, अनि यहाँ म सिक्दैछु, अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्दैछु डिप्लोमा।
डिप्लोमा
हजुर, फर्स्ट इयर सेकेन्ड सेमेस्टर exam आउनु लागेको छ, सिक्दैछु।
ए पढ्दै हुनुहुन्छ?
अनि म आफ्नै प्रोजेक्टको हिसाबले चाहिँ अनि भनेर त्यहाँदेखि नै निक्ल्यो भनौँ, त्यस्तै नै छ। अनि त्यसको लागि हामीले चाहिँ देउडालाय सुरु गरेको छौँ।
ए
देउडालाय
पढाइको सिलसिलामा कर्णालीबाट काठमाडौँ हानिनुभयो, सिलसिलामा काठमाडौँ हानिनुभयो।
हजुर, त्यो मेरो यो पढाइको नै उपलब्धि हो। हजुर,
काठमाडौँ पढ्दै गर्दाखेरि तपाईँलाई पढ्दै यो पढ्ने क्रममै तपाईँलाई यो चाहिँ देउडालायको यो चाहिँ स्ट्रक्चर चाहिँ कहाँबाट तपाईँले यो राइड गर्नुभयो?
मेरो विषय नै भएर त्यो भयो। पहिला मेरो विषय नै हामीले कुनै कुरा बनाउने नै छ हाम्रो विषय नै।
ए हो,
अर्को कुरा के भन्दाखेरि हामी कर्णालीको यहाँको काठमाडौँको कसरी ठगेका छन् कि लाटा आटा बनाएन, क्वेसन पेपर दिँदान, सेन्टर किनिदिँदान, अनि 2 लाख रुपियाँ ठसै लैजाँदा क्या अद्दा छौ कि। अनि आइकन यत्रो सान बनेको मैले यस्तो अरे भनेको हो नि, विकृति हो कि। हामी काठमाडौँ आइकन लुटपाट अरे हुन् कि यिनले, शिक्षाको नाममा लुटपाट मात्रै हो, केही स्किल केही नलेज जेनेरेट गरेर कोही छ? कोही नै। हामी यहाँ लुटपाट मात्रै अरे हुन् हो। यस्तो सबै देखेर त्यही लाटो बन्नुभन्दा हामी कर्णालीका र सुदूरका जेन्जीहरू पहिला युनाइटेड भएर के गर्ने त? पहिले हामी हाम्रो देउडा छ, देउडा गर्न चाहिँ प्र्याक्टिस गरौँ होइन। देउडा हामीले गर्नु पऱ्यो रेगुलर, प्रत्येक शुक्रबार साँझ गर्नु पऱ्यो, त्यसपछि फरक फरक ठाउँमा गर्नु पऱ्यो। यसरी
यसको मूल मर्म चाहिँ युनाइटेड गराउँदै संस्कृति जोगाउने यसको मेन एम नै त्यो भयो होइन?
हजुर 6 नम्बर र 7 नम्बरका जेन्जी प्लस जेन्जी हुन बित्तिकै अरू सबैको, तर जेन्जीले इनर्जी लगाउने भए एउटा सिस्टम क्रिएट गर्ने भए हामीले, अब बुढाबुढी आउने भए, बच्चा बच्ची आउने भए हो, त्यसको लागि हामी जेन्जीमा चाहिँ सिस्टम क्रिएट गर्ने भयो। सो हामीले राजधानीमा 6 र 7 नम्बर प्रदेशमा एउटा सिस्टम क्रिएट गर्ने भयो। हामीहरूको चाहिँ देउडालयको चाहिँ त्यसरी प्लानिङ छ।
कर्णाली र सुदूरको कुनामा रहेको देउडा संस्कृतिलाई राजधानीमै पनि हामी देखाउन सक्छौँ भन्ने चाहिँ एउटा राजधानी हुँदै विश्वभरि हामी प्रख्यात गराउन सक्छौँ।
राजधानी र विश्वभरि नै लिनु पर्यो हामी। सो अमेरिका मान्छेले चाहिँ के हुनु पर्यो, अमेरिका मान्छेले कहाँसम्म बनाउन सक्छ भन्दाखेरि चाहिँ कोही नेपालमा गएर वा नेपालको होइन पश्चिमतिर गएर चाहिँ देउडा खेल्न मिल्छ है। हो, यस्तो लेभलको चाहिँ लिने प्लानिङ हो हाम्रो, गरी नै काम गरिरहेको छ।
जे हो हामी चाहिँ रियालिटी हुनु पऱ्यो बनायो हजुरको हस्।
रियालिटी नै गफ छ भन्ने कुरै छैन। हामी स्टेप लगाएको छ, अस्तिको साँझ गरिहाल्यो, अब यो साँझ
ए एउटा कार्यक्रम चाहिँ भ्याइसक्नुभयो।
हजुरले टिकटकमा गएर हाम्रो सब अपडेटहरू यसमा थाहा पाउन सक्नुहुन्छ।
ए अनि प्रत्येक शुक्रबार यसको चाहिँ यो देउडालाय चाहिँ सङ्ग्रहालय चाहिँ कहाँ कहाँ निर्माण गर्ने चाहिँ हजुरको योजना छ?
सो हामीले टिकटकमा म डिटेलमा राखेको छ। पहिला हामी राजधानीमा बनाउँछौँ, जस्तै यहाँ स्टेडियम बनाएको छ नि त यहाँ होइन, त्यस्तै हामी देउडालाई बनाउँछौँ, जुन मैले स्ट्रक्चर डिजाइन गरेको छ, मेरो पढाइ नै त्यही भएर। अनि पहिले राजधानीमा बनाउँछ, त्यसले चाहिँ छरिएका राजधानीमा भरेकालाई चाहिँ देउडाको लागि सर्भिस प्रोभाइड गर्ने, हामी देउडा नाच्ने भयो। अर्को चाहिँ धनगढी गर्नु पऱ्यो होइन, सुदूरको चाहिँ मेन फलो भयो, धनगढी गरेर चाहिँ अर्को सुर्खेत चाहियो। तिनवटामा चाहिँ हामी मेन थिएटर बनाउँछौँ ठुलोवाला। त्यसपछि चाहिँ हरेक जिल्ला गाउँहरूमा थिएटर बनाउँछौँ हल्का सानो साइजको, त्यहाँ चाहिँ रेगुलर फ्राइडे चाहिँ देउडा गराउने गरी त्यस्तो चाहिँ
तपाईँ जेएनजी चाहिँ यो देउडालायको एउटा सुरुवाती क्रममा लाग्दै गर्दाखेरि चाहिँ बाँकी जेएनजीहरू पछिल्लो पटक देउडाप्रति त्यति आकर्षित नभएको देखिन्छ। उहाँहरू चाहिँ पप गीतसँग लोकदोहोरीसँग बाँझिनु भएको छ, उहाँहरूलाई त्यति चासो छैन। यसमा चाहिँ तपाईँको बुझाइ के छ?
हो। त्यसैले म भन्दा हुँ, कर्णालीका जेन्जी हो, सुदूरका पश्चिममा जेन्जी हौ, एकता हौँ, हामी सबै एउटै प्लेटमा आउँ, एक्लै गरौँ। तर जति पनि रेस्पोन्स आइदियो यस्तो राम्रो आइरहेछ, यो त हामीले सबले गर्नुपर्ने कुरा हो, यसरी आइरहेको छ। त्यसैले त्यो विकृति देखेर नै यो गर्ने कोसिस गरेँ, नत्र अरू अरू गर्न सकिन्थ्यो होला। तर यसले चाहिँ पहिला के गर्यो काम मलाई चाहिँ भन्दाखेरि हामी जेन्जीमा चाहिँ युनिटी ल्याउने भयो कि। अब अस्ति चाहिँ हामी यो पोलिटिकल चेन्ज ल्याउन,
तपाईँको यो कर्णालीको भाषाबाटै भनौँ न है,
हजुर एकछिन रोक्छु, पोलिटिकल चेन्ज ल्याउनलाई हामी जेन्जी त युनाइटेड भयौँ, आगो जलाउन लागि मानौँ है। तर अब चाहिँ हामी आफ्नै संस्कृति बचाउन लागि युनाइटेड हुनु पऱ्यो भनिकन सबको न्युतो छ, सब आउँ त्यस्तो छ
पोलिटिक्स सिस्टमका लागि चाहिँ जेएनजी युनाइटेड भयो।
हो। अब चाहिँ सांस्कृतिक परिवर्तनको लागि ल्याउनु पऱ्यो त्यसलाई, हो जेन्जी आउनु पऱ्यो।
अब संस्कृति जोगाउनका लागि पनि जेएनजी युनाइटेड हुनु पर्यो बनायो
त्यसैले खालि यो 6 र 7 नम्बरको प्रदेशका मात्रै होइनन्, सब जेन्जी आउनु पऱ्यो।
हो।
यदि होइन हेर्न सक्छौँ भने चाहिँ हामी 6 नम्बर 7 नम्बर प्रदेश त रेडी भइसक्यौँ है। त्यसैले जब रेडी भयो भने अरू प्रदेशका पनि सिक्लान्, सिक्छन् अभियसली। उहाँसँग कुरा पनि भएको छ, उहाँले पनि फिल गर्छ कि यो त हामीले पनि आफ्नो संस्कृति बचाउनु पर्ने कुरा। यो चाहिँ स्टेप मलाई रेलिभेन्ट लाग्छ है, मलाई यही स्टेपमा चाहिँ अगाडि जानको लागि चाहिँ मलाई राम्रो लागिरहेको छ। अनि त्यसको लागि चाहिँ देउडालाई स्टेप चालिरहेको छ।
त्यति भन्दै गर्दाखेरि तपाईँले पोलिटिक्स चेन्जको लागि हामीले जेएनजी रिभोल्युसन गऱ्यौँ, त भन्नुभयो। अब यो देउडालयमा हाम्रो यो सरकारको जेनजी सरकारको देउडालयमा योगदान अथवा साथ सहयोग रहन्छ कि रहँदैन, के छ यसमा?
थोरै चाहिँ आएको छ पश्चिमदेखि जुन होइसिन्छ केपी खनालहरू चाहिँ थोरै आएको छ। अनि म चाहिँ सिधै फेरि म चाहिँ हामी चाहिँ जेनजीहरू यसरी जाँदैनौँ कि सरकार आइज गर्दै यसरी नै, हामीसँग क्यापेसिटी छ, हामी गर्न सक्छौँ, गर्छौँ। तर सरकारले लागि जस्तै अहिले नयाँ मन्त्रालय पनि आएको छ है, तर सरकारले लाग्छ कि खोइ यिनीहरू त किन नयाँ मन्त्रालय यसैको लागि त बनाएको, केही नयाँ नव परिवर्तन र विज्ञानको लागि। अनि सांस्कृतिक हाम्रो लाइक एकतामा बुझाइमा आउनु भनेको नव परिवर्तन हो नि, त्यसले त ल्याउँछ होइन। त्यसैले यो मन्त्रालय को भन्छ हाम्रो उसको
विज्ञान तथा प्रविधि मन्त्रालय हो।
सो मन्त्रालयको चाहिँ यदि उहाँको चाहिँ साँच्चै मन्त्रालय हो भने चाहिँ अभियसली यो चाहिँ उहाँले हाम्रो प्रोजेक्ट हेर्न सक्नु हुने भयो होइन, कि यस्तो गरिरहेछन् भने चाहिँ हामी सबै कोलाबरेट गरेर अगाडि बढ्न रेडी छौँ, त्यसमा केही छैन।
ल धन्यवाद। अब
यो जेनजीकै सरकार हो भने त यसलाई अभियसली सपोर्ट गर्छ है, होइन भने चाहिँ गर्दैन भने त होइन, त्यो नै क्लियर छ।
धन्यवाद। यति भन्दै गर्दाखेरि अब तपाईँको शुक्रबारको कार्यक्रममा हामी पनि उपस्थित हुने भयौँ। यसमा यो भिडियो मार्फत सुदूरता कर्णाली, विशेष गरी कर्णालीका मित्रहरू शुक्रबारे कार्यक्रम हाम्रो शङ्खमूलमा जोडिदिनु होला भन्दै तपाईँको आफ्नै मौलिक भाषाबाट छाड्ने भएर के भन्न चाहनुहुन्छ?
सो के भन्न चाहँदा भन्दाखेरि पर्सि शुक्रबार 6 बजेदेखि 7 बजेसम्म रेगुलर शङ्खमूलमा भइरहेको छ। अनि त्यसपछि चाहिँ शङ्खमूलमा चाहिँ अरूतिर फैलियो भने नि हामी अरू अरू काठमाडौँमा नै गराउन रेडी छौँ होइन। त्यसैले पहिला त नाचगानको रमाइलो गर्ने मान्छे पनि आइगया, अनि अहिले लाइकन हो योमा त म पनि जोडिन चाहँदा है, चाहे त्यो बालेन दाको पनि हुनसक्छ कि है, नत्र बालेन दाले पोस्ट हाल्नु पनि मिल्यो होइन, बालेन दाले पनि लाग्छ।
हो
त्यसैले हामीले जसलाई पनि इन्भाइटेड छ कि, त्यसैले बुद्धिजीवीकन लाग्छ कि ए एकन त अगाडि बढाउनु पर्छ भनिकन लाग्यो भने नि आइसियो होइन। त्यसैले जो पनि लाग्छ कि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ so let's have like cultural revolution.
ल,
Bharat Thakuri कर्णालीबाट
भरत ठकुरी, ए कर्णालीबाट भरत ठकुरीको उहाँले चाहिँ एउटा यो अभियानै चलाउनु भएको छ देउडालय अनि Gen Z cultural revolution and देउडालय चलाउनु भएको छ।
Gen Z cultural revolution.
यसमा पर्सि यो भिडियो मार्फत उहाँले के जानकारी के हामीलाई सन्देश दिनुभएको छ भने, हामीलाई आमन्त्रण के गर्नुभएको छ भने
So भोलि 12 बजे हामीहरू नै भोलि 12 बजे चाहिँ
भोलि पर्सि भोलि 12 बजे शुक्रबार, पर्सि शुक्रबार चाहिँ शङ्खमूलमा साँझ 6 देखि 7 बजीसम्म सबैजना जोडिनु होला।
हजुर
त्यहाँ घमासान देउडा हुने हो भन्ने खबर चाहिँ भरत ठकुरीले हजुरहरूलाई इन्भाइट गर्नुभएको छ।
भरत छ। अनि हामी भोलि 12 बजे आएर चाहिँ हामी फेरि माइती मण्डलयमा अझै देउडालयको लागि, यदि देउडालयको कन्सेप्ट ठिक लाग्यो म पनि यसमा जोडिनुपर्छ भने भोलि 12 बजे आएर हामी फेरि यहाँ बसेर डिस्कसन गर्न सक्छौँ, सबैले आफ्नो आवाज फैलाउन सक्छौँ।
भोलि 12 बजे पनि उहाँ यहीँ आउनुहुन्छ। 12 बजे यहाँ पनि इन्भाइट गर्नुभएको छ, यहाँ पनि इन्भाइट गर्नुभएको छ। अनि भोलि माइतीघरमा इन्भाइट गर्नुभएको सँगसँगै पर्सि शुक्रबार साँझ 6 देखि 7 बजीसम्म शङ्खमूलमा भेट्ने गरी हामी अहिले चाहिँ छुट्टिन्छौँ।
12 बजे हजुर।
हवस् त, नमस्कार।